मुलुकमा लोकतन्त्र घोषणा भएको 9 वर्ष पुरा भइसकेको छ, तर यतिका समय भइसक्दा पनि जनताले अपेक्षा गरे अनुसारको लोकतान्त्रिक पद्धतिको सुव्यवस्था भने भोग गर्न पाएका छैनन्। झनै लोकतन्त्र दिवसको दिन त शहीदका परिवार र जनआन्दोलनका घाइते भएकाको आँखा अहिलेको देशको अवस्था देख्दा त्यसै त्यसै रसाउने गरेको छ।
अचानकको चोट खुकुरीलाई के को थाहा, बलिदान त्याग त्यो ठाउँ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। म आज रुदिनँ भनेर आएको।
2062 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता कब्जामा लिएपछि चैत 24 गतेबाट जनता सडकमा उत्रिएका थिए। जनआन्दोलनको क्रममा 21 जनाले शहादत प्राप्त गरे भने सयौं मानिस घाइते भए। परिवारका सदस्य गुमाए पनि देशले शान्ति, अमन चयन र लोकतान्त्रिक पद्धति प्राप्त गर्ला भन्दै मन थामेर बसेका शहीदका परिवार र घाइते अहिलेको अवस्था देख्दा बकानिने गर्छन्।
देशमा शान्ति भएन, 6-7 वर्षको बच्चाहरूलाई रेप गर्ने भयो, देशमा अशान्ति भयो। छोरा गुमेको पीडाभन्दा पनि देशको चाहिँ एकदम पीडा, शान्ति भएन, संविधान बनेन हाम्रो देशमा। अनि त्यसै कारणले मलाई चाहिँ एकदम पीडा लाग्छ। संविधान बन्यो भने देशमा शान्ति आउँथ्यो भने कति आशावादी गरे, आज शान्ति पनि आएन देशमा, एकदम अराजक भयो।
तत्कालीन 7 राजनीतिक दल र युद्धमा रहेका तत्कालीन नेकपा माओवादीको मोर्चाबन्दीमा 19 दिनसम्म चलेको आन्दोलनबाट 240 वर्ष लामो इतिहास बोकेको राज संस्थाले जनबल सामु घुँडा टेक्यो र वैशाख 11 गते लोकतन्त्र आएको थियो। लोकतन्त्र आएको 9 वर्ष पुरा हुँदा 7वटा सरकार मुलुकले पायो, तर जनताले सुशासनको अनुभूति गर्न भने पाएनन्। त्यसैले जनताले नेपालमा लोकतन्त्र नै नआएको बताउँछन्। लोकतन्त्र जनताका लागि कागलाई बेलझैँ भएको छ।
हामीभन्दा पनि राज्य अति नै जर्जर र रोगले ग्रसित छ। कति बेला के कताबाट उसको प्राण राज्यको हरण गरेर जान्छ भन्ने चिन्ता हामीलाई लागेको छ। त्यस कारणले लोकतन्त्र आएको हामी भन्न सक्दैनौँ।
अहिले त लोकतन्त्र हुँदै देश गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेको छ। लोकतन्त्र आएपछि नयाँ संविधान पाउने आशमा बसेका जनताले दोस्रो संविधान सभा गठन भइसक्दा पनि अझै संविधान पाउने छाँटकाँट देखेका छैनन्। त्यसैले अहिले घोषणा भएको लोकतन्त्र हात्ती आयो हात्ती आयो फुस्सा झैँ बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल।